Hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आजको भ्लगमा हेर्न सक्नुहुन्छ, आज हाम्रो दादाहरू हुनुहुन्छ है। ल दादाको टोपी नै खतरा आज होइन। ल आज चाहिँ हाम्रो घनश्याम दादा हुनुहुन्छ अनि यता चाहिँ हाम्रो राकेश मामा हुनुहुन्छ। आज हेरौँ कताको राइड हुनेवाला छ होइन। अब भोलि चाहिँ म अब डोल्पा जाने भनेको, let's see जान्छु नै होला भोलि। यो केटाहरू नि आइसके, टक्क लाएर तिनवटा बाइकमा चक्की पारामा राइड जानुपर्ने हुन्छ। Let's see हेरिराखौँ। अब ठाउँको नाम चाहिँ अहिलेसम्म थाहा छैन, अब कता हुन्छ हेरिराखौँ न, कहाँ जान्छौँ होइन। अझ मामाहरू दादाहरूसँग गएपछि भइहाल्छ नि खतरा। ल अहिले चाहिँ हामी यहाँ मेलकुना बजार आइपुग्यौँ है। मेलकुना बजार पनि के भनेर मेलकुनाको पुल साइड यता पारिपट्टि आइसकेको छ होइन मामा। र दाईहरू चाहिँ उता प्लानिङ बनाउँदैछ अब के गर्ने कसो गर्ने भनेर। अनि यो चाहिँ मेलकुनाको पुल भयो। अनि हामी चाहिँ यताबाट जान्छौँ होला, यहाँ भुराबारी हो कि के भन्दैछ, let's see त्यतैबाट जान्छौँ होला। अनि दादाहरू चाहिँ उता गफ गरिरहेको छ। एकजना अर्को पनि हुनुहुन्छ, तिनजना भएर चाहिँ टक्क लाएर हामी कता हुन्छ let's see. So केटा हेर्न सक्छ यताको बाटो चाहिँ पुरै मक्खन भएको रहेछ है। हेर्न सक्छ बाटो चाहिँ पुरै माल रहेछ। अनि आज अब मैले बोलेको सुनिन्न होला होइन, अब ब्याकग्राउन्ड साउन्ड यसो हालेर क्लिप सिनेमेटिक भनौँ न, सिनेमेटिक सर्ट। ल है अब चाहिँ चल्दैछ है, मामाले राइड हान्नुहुन्छ अब चाहिँ, हेर्न सक्नुहुन्छ। लुफीको स्टिकर पनि भइहाल्छ। ल हाम्रो दादाहरू यहाँ चारजना बाइकमा डबल डबल भनेपछि फोटो चाहिँ एट आठजना चाहिँ हामी जानेवाला छौँ।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin.
हेर्न सक्नुहुन्छ यतातिर चाहिँ भेरी बगिरहेको छ। अनि यता चाहिँ मामा हुनुहुन्छ, दाइहरू यता हुनुहुन्छ।
हेलो हेलो गाइस, माया छ है सबैलाई। यस्तो ठाउँमा आउनुलाई त भाग्यमा लेखेर आउनुपर्छ होइन।
ए ल यस्तो छ, स्वर्ग नै हो नि त। अझै गन्तव्य टाढा नै छ, बाटो यस्तो छ। ल दाइहरू यता आउनुभएको छ। ए ल यहाँ बाइकहरू राखेर चाहिँ यो चाहिँ हामी झरनानिर पुगिसकेका छौँ। यो चाहिँ हाम्रो झरना हेर्न सक्नुहुन्छ है, अस्ति आएको झरना, भुवने र म आएको झरना। यही यस्तो छ झरना। मामा ऊ अगाडि झरनाको चिसो चिसो पानी।
ओ केटा हो है, माया छ सबजनालाई, टक्क लगाएर घुम्ने भए अर्को 15 गते है केटा हो।
अर्को 15 गते टक्क लाएर राइड सुटिङहरू पनि गएको अवस्था। बालुवा सङ्ग्रह है साथीभाइहरू, बालुवा सङ्ग्रह आइपुग्यो। अब यताबाट चाहिँ हामी राइटतर्फ लाग्नुपर्ने हुन्छ है। गोपिने दहको लागि हामी चाहिँ यतातिर है त। अगाडिबाट चाहिँ हाम्रो आइसकेको रहेछ, लाग्यो। अब बाटो चाहिँ ध्वस्तै छ क्यारे यतातिर पनि। आज फेरि कस्तो बनाएको छ कुन्नि, ध्वस्तै छ। पुरानो मोडलको गाडी। सही हो सही हो भाइ, 2 किलोमिटर है। ल केटा हो, हामी चाहिँ भर्खर चेकिङमा परेको थियो क्यारे। ओए के कुदाएको यो गाडीवालाले त, भर्खर चेकिङमा परेको थियो। अहिले चाहिँ हामी फाइनल्ली चेकिङदेखि चाहिँ अगाडि जाँदैछौँ। हान्यो फाडी। ल अगाडि चाहिँ हाम्रो बाइकर दाईहरू। ए टमी, मजा भइरहेछ जे होस्। 1 2 3 4वटा दाजुभाइहरूसँग र 15 गतेको राइड है, 15 गतेको राइड। लगाइ हेर्न सक्नुहुन्छ बालुवा सङ्ग्रहदेखि अगाडि यस्तो क्रेज छ है मान्छेको चाहिँ, के हो कुन्नि, यहाँ चाहिँ मेला जात्रा के हुनसक्छ, यस्तो छ जात्रा। ए घोडाको लुक हेर न, चल्दैछ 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 हौ चल्दैछ। यता आउनुहुन्छ पछाडि हाम्रो दाइ। ए यता।
मान्छेहरू हेर न, आम्मामामा के विधि मान्छे हो यस्तो, बापा बापा बापा, मान्छेको क्रेज। आम्मामामा, दामी दामी केटीहरू गरेर सही हो सही हो। क्यामेराबाट फोटो पनि यहाँ सुटिङ हुँदैछ, क्यामेरा सुटिङ हेर्न सकिन्छ। आम्मामा, के हो मामा यस्तो मेला हो? के हुनसक्छ। ल हाम्रो दाइहरू ए बुढी नजर अलिक फेरि मुख काला मान्छे हेर्नु न। आमामा गाई हो नि त मान्छे हो, को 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 के हो यस्तो मान्छे भने के मान्छेहरू त आमा शुभघाटको मेला भन्दा धेरै हुँदो रहेछ है मामा। बवालकै मान्छेहरू धेरै छ है, मान्छेहरू लास्टै धेरै मान्छेहरू छ क्या। केही छैन, अझै हाम्रो गन्तव्य चाहिँ हामी गएरै छाड्नेवाला छ है, जति मान्छे जे भयो नि। प्लानिङ चाहिँ अब हाम्रो लेकमा जाने भयो है, कुपिन्ने दह। सही हो सही हो। अटो आयो अगाडिबाट, त अटोलाई साइड लगाएर जानुपर्ने हुन्छ। साउन्ड चाहिँ मिठो आउँछ क्या मायालुको पनि, साउन्ड चाहिँ फेरि मारेको छ। ल अब हामी चाहिँ यताबाट दाहिनेतर्फ लाएर टक्क लाएर लेकको साइडमा जानुपर्ने हुन्छ है। यो जमानामा देखेको मैले यो जेसिबी अहिलेसम्म आइरहेछ भने, यो पहिले देखेको मैले यो जेसिबी अहिलेसम्म आइरहेछ भने। कुपिन्डे ताल है, कुपिन्डे ताल, कुपिन्डे ताल प्रवेशद्वार लेखेको छ है। ल हामी चाहिँ भित्र छिरिसकेका छौँ कुपिन्डे दहको। बाटो भने यस्तै नै छ, के गर्नु यस्तै छ बाटो है। सही हो, जे होस् ठिकै छ भनौँ न। स्कर्पियो अनि इभी पनि आउँछ होला आजभोलि त। ल हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँबाट चाहिँ भित्र कुपिन्डे दहको ताल है, हेर्न सक्नुहुन्छ कस्तो निलो ताल छ, हेर्न सक्नुहुन्छ है मामा। बवाल छ नि यार, पानी पर्ला पर्ला आ जस्तो भाइब दिइरहेछ। पानी सकेसम्म चाहिँ नपरेकै बेस्ट होला। पुरै क्लाउड चाहिँ ओभरै चम्किरहेको छ। ल दादाहरू पनि आउनुभयो। ल अब हामी उतै तलतिरै जान्छौँ है त। ल साथीहरू यहाँ पानी पऱ्यो है, पानी पऱ्यो बिजोग। ल ठ्याक्कै यहाँ लेकमा आइसकेका थियौँ हामी। यहाँ लेकमा चाहिँ पानी परेर चाहिँ हामी यहाँ प्रतीक्षालयमा छौँ।
A few moments later.
ल हाम्रो यहाँ पसलको दादा है, ल आउँदै गर्छौँ नि हामी फेरि। सो केटा हामी चाहिँ यहाँ फाइनली लेकमा आइसकेका छौँ, देख्न सक्छौँ है। अनि मामा चाहिँ यता हुनुहुन्छ। अनि यहाँ चाहिँ लेक छ है, पुरै कस्तो दामी के निलो पानी छ है। यो चाहिँ मेरो सेकेन्ड टाइम है। हजुरहरू एक न एकचोटि चाहिँ आउनै पर्ने हुन्छ यो ठाउँमा चाहिँ, हाम्रो कुपिन्ने दह होइन मामा, आउनै पर्ने हुन्छ। अनि हामी चाहिँ घुमेर अब एकछिनमा घरतिर फर्किन्छौँ। अनि मेलामा पनि पस्ने भन्ने कुरा छ। अब टाइमले सकेसम्म चाहिँ अब मामा पस्छौँ नै होला, नभए चाहिँ अब सिधै घरतिर कल्टी हान्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यस्तो छ यही। ल मामा चाहिँ यहीँ हुनुहुन्छ सर है। ल है ल झऱ्यो है झऱ्यो। ल हाम्रो दादाको अर्को पनि झर्दैछ, अब चाहिँ घरतिर चल्दैछ है त। मामा पिसाउट अब जानु त होला, ठाउँ चाहिँ बवाल छ क्या। ल आयो आयो, यही त झऱ्यो है झऱ्यो दादाको पनि। सही हो सही। ल ए दाजुभाइको ए ए ए ए ए भयो भयो, यति भयो, आएको भएको क्या भयो क्या। ए क्रास केटा हो, अहिले चाहिँ हामी यहाँ मेलाभित्र जान लागेको अवस्था है। यहाँ चाहिँ अहिले मेला जाँदैछौँ। ए घर जान नि बोर लाग्यो क्या अहिले, त्यही भएर चाहिँ अहिले मेला ए मेला जाँदै। ल पछाडि दादाहरू भलिबल पनि खेलेको क्या छ क्या हो, देखाउँछु म। अघि भलिबल खेलेको देखिरहेको थिएँ माथिबाट, सक्यो क्या हो, त्यो निकालिसक्यो जालीहरू। मामा पनि यहाँ हिँडिराख्नु भएको छ।
ए मेलामा रमाइलो गरिरहेछन् सबैले। अब हामी पनि गएर रमाइलो गर्नुपर्ने हुन्छ। बाटो यस्तै छ, चिप्लो चिप्लो बाटो यस्तै छ। लड्दै पर्दै हामी मेलातिर आएको देउसुरे होइन मामा? ए लड्दै पर्दै ए आएका हामी। यस्तो छ मेला, धेरै गाउँघरको मेला हो के अब राम्रो खोज्नु होइन मामा, जे छ त्यसमै रमाउनु पर्छ भने जस्तो हो क्या। यही मामाको फेरि चिनजान भएको फेरि सब ठाउँ भेटिने क्या। नयाँ मामा र दाइ चाहिँ यहाँ मौकाको फाइदा उठाएर क्यामेराबाट यहाँ भिडियो बनाउँदै फेरिमा ल भिडियो बनाउँदै मौकाको फाइदा उठाएर होइन। ल पुलमा छौँ क्यारे, अब चाहिँ घर जाँदा जाँदा ढिला भइहाल्छ। अब चाहिँ हामी निस्किन्छौँ यार।
The next day.
Good morning everyone, this is our next day है। अनि आज बिहानको सुरुवात चाहिँ हाम्रो मोमोबाट हुँदैछ। अनि हिजो चाहिँ हामी बेलुका राति नै आयौँ, त्यही भएर चाहिँ ब्लग खिच्न पाएन। मोमो हेर्न सक्नुहुन्छ, पुरै यस्तै छ। टक्क आएर दाइ पनि यता हुन्छ। यो झोला चटनी टाइपको रहेछ होइन, मोमोको सुप हो। मोमोको सुपसँग त दाइले यहाँ खाइराख्नु भएको छ। सो केटा हिजोको भ्लग के कसो लाग्यो होइन, कमेन्टमा यसो कमेन्ट गर त के कसो लाग्यो। अनि डोल्पा चाहिँ खासै फिक्स त छैन, अब गइहालेछु भने गइहालेछु क्यारे, नगएछु भने यतै होइन दाइ, दाइकै अब यतै घुम्नु पर्ने हुन्छ हामी चाहिँ होइन। अनि यो भ्लग चाहिँ अब यतैतिर अन्त्य गर्न चाहन्छु। लास्टसम्म हेरेर साथ दिनुभएको छ भने एकदम एकदम धन्यवाद। छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई है त गाइज।